मोरङको उर्लाबारी 3 मंगलबारे स्थित सेक्टर वन कार्यालयले वन्यजन्तु तथा चराचुरुङ्गी संरक्षणलाई निरन्तर प्राथमिकतामा राख्दै आएको छ। यसै क्रममा मानव बस्तीमा फेला परेका दुईवटा गोठे लाटकोसेराका बच्चालाई सुरक्षित रूपमा हुर्काई प्राकृतिक वासस्थानमा पुनःस्थापना गरिएको छ। रतुवामाई नगरपालिका वार्ड नम्बर 6 शनिश्चरे स्थित एक किसानको काठको घरको सिलिङमा फेला परेका ती बच्चाहरूलाई स्थानीयले वन कार्यालयलाई खबर गरेपछि उद्धार गरिएको थियो। उद्धारपछि केही समयसम्म सुरक्षित रूपमा हुर्काइएपछि मंगलबार साँझ सालबारी सामुदायिक वनमा छोडिएको वनका सुबेदार टङ्क विकले जानकारी दिनुभयो। उहाँका अनुसार ती बच्चाहरू उड्न र शिकार गर्न सक्षम भएपछि मात्रै प्राकृतिक वासस्थानमा छोडिएको हो।
हामीले रतुवामाई नगरपालिका वार्ड नम्बर 6 को शनिश्चरे भन्ने बजारबाट काठको घरमा चाहिँ यो सिलिङमा चाहिँ बसेको रहेछ र त्यहाँका स्थानीयवासी पथरी शनिश्चरे नगर पथरी शनिश्चरे साझेदारी वन व्यवस्थापन समूहका अध्यक्ष द्रोण पौडेलज्यूले हामीलाई खबर गर्नुभयो। यसरी फल्नाको घरमा चाहिँ यो हुचिल प्रजाति चाहिँ बसेर त्यहाँ समस्या भएको छ भनेर हामीलाई सूचना गर्नुभयो। सूचनाको आधारमा हामी घटनास्थलमा गई मङ्गलबारेको सुरक्षा टोली, पथरी शनिश्चरे साझेदारीका वन प्राविधिक किरण पाठक र वन हेरालु कमल धिमालसहित हामी गएर यो घरबाट निकालेर रेस्क्यु गरेर मङ्गलबारे सब डिभिजनमा हामीले यो रेस्क्यु गरेर चाहिँ यसलाई यो हुचिल प्रजातिलाई चाहिँ मासु ल्याई खुवाई यो उड्ने अवस्थाको भएपछि करिबन हामीले यो 10 दिन भयो ल्याएको र यसलाई हामी विधिवत रूपले चाहिँ पत्रकारज्यूहरूलाई पनि जानकारी र स्थानीय जनप्रतिनिधिलाई पनि हामीले खबर गरेका छौँ र यसलाई हामी विधिवत रूपले चाहिँ जङ्गलमा छोड्न लागिरहेका छौँ र यो राति चाहिँ अलिक सक्रिय भएर आँखा देख्ने भएकोले यसलाई हामी राति छोड्न लागेको हो।
गोठे लाटकोसेरा विशेष गरी गाईबस्तुको गोठ, खोर, पुराना घर तथा खुल्ला खेतबारी आसपास बस्ने चरा हो। सेक्टर वन कार्यालयका प्रमुख विमल केसीका अनुसार यो चरा मानव बस्ती नजिक देखिनु सामान्य प्राकृतिक प्रक्रिया हो।
यो चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ यसलाई लिस्ट कन्सर्नको क्याटेगोरीमा राखिएको छ। यसको नाम गोठे लाटोकोसेरो भनेको यो प्रायः जसो यो किसानको गोठ नजिकै प्राय विदेशमा भनौँ न, बाहिर युरोपतिर चाहिँ यो किसानको गोठहरूको नजिकतिर बसेर यसको मुख्य आहारा भनेको चुचुन्द्रोहरू, मुसाहरू यसरी खाने गर्ने हिसाबले चाहिँ यो गोठ मन पराउने भएर यसलाई चाहिँ गोठे लाटोकोसेरो भनिएको हो। बान आउल हो यो। अनि त्यो हिसाबले चाहिँ हामीले यो रतुवामाई कुन ठाउँमा पाइयो?
रतुवामाई नगरपालिका वार्ड नम्बर 6 शनिश्चरे।
वार्ड नम्बर 6मा चाहिँ मान्छेको चाहिँ घरभित्र त्यस्तै गोठ जस्तै ठानेर बस्यो होला यो। यसलाई चाहिँ अलिकति कोप्चो जस्तो ठाउँ, ओडार जस्तो ठाउँ, त्यस्तोमा चाहिँ अँध्यारो ठाउँ मनपर्छ हुचिलहरूलाई। यिनीहरूको बानी पनि कस्तो हुन्छ भने चाहिँ यो चाहिँ नक्चर्नल बिहेभियर भन्छौँ कि हामीले चाहिँ, राति चाहिँ बढी सक्रिय हुने, उसको शिकार गर्ने चाहिँ समय भनेकै राति हो। त्यही भएर हामीले अहिले छोड्न लागेको चाहिँ समय पनि अहिले हेर्दाखेरि यहाँ अन्धकार अन्धकार होला जस्तो 6 बज्न लागेछ, 6 नै बज्यो लगभग, 7-7तिर हामीले त्यो भएर पनि छोड्न लागेको हो यसलाई।
राति सक्रिय हुने यो चराले मुसा, छुचुन्द्रा, साना सर्प तथा किरा फट्याङ्ग्रा शिकार गर्ने भएकाले कृषकका लागि अत्यन्त उपयोगी मानिन्छ। गोठे लाटकोसेरा चराचुरुङ्गी वर्ग अन्तर्गत पर्ने उल्लु समूहको प्रजाति हो। अन्तर्राष्ट्रिय संरक्षण सूची अनुसार विश्व स्तरमा अत्यन्त सङ्कटापन्नमा नपरे पनि नेपाल जस्ता कृषि प्रधान मुलुकमा यसको वासस्थान क्रमशः घट्दै गएको छ। वन फडानी, पुराना गोठ घर हट्नु र विषादीको अत्याधिक प्रयोग यसका मुख्य चुनौती हुन्। सेक्टर वन कार्यालयका प्रमुख विमल केसीका अनुसार गोठे लाटकोसेरा देखिएमा डराउनु वा नष्ट गर्नुको सट्टा संरक्षणमा सहयोग गर्नु आवश्यक छ। मानव र वन्यजन्तुबीच सह अस्तित्व कायम गर्न सकिए मात्र दिगो वातावरणीय सन्तुलन सम्भव हुने उहाँको भनाइ छ। गोठे लाटकोसेरा किसानका लागि प्राकृतिक सुरक्षा कवच हो। यसलाई संरक्षण गर्नु भनेकै वातावरण र कृषिको रक्षा गर्नु हो।